गाइज, हामीले पूजा गरेर अब चतराको कुम्भ मेलातिर लाग्दैछौँ।
बाराक्षेत्र धामबाट बोटिङको व्यवस्था पनि छ। बराहक्षेत्र धामबाट करिब 10 मिनेटको समयमा यस स्थानमा आउन सकिन्छ। हाम्रो व्यक्तिगत सवारी भएको कारणले हजुरहरूलाई बाई रोड केही दृश्यहरू अवलोकन गराउन खोजिरहेको छौँ। बाराक्षेत्र धामबाट बोटिङमा 10 मिनेट मात्र लाग्छ, तर रोडबाट जाँदा हजुरहरूलाई आधी घन्टादेखि पौने घन्टा लाग्न सक्छ। सुनसरी जिल्लाको चतरामा आयोजित कुम्भ मेलाको कुरा गर्दा आफैमा आकर्षणको विषय बन्न पुगेको छ। बाटोमा एकदमै सवारी साधनहरूको चाप बढेको छ, भक्तजनहरूको ठुलो घुइँचो छ। कुम्भ मेला संसारकै सबभन्दा ठुलो मेला मानिन्छ। केही समयपछि हामी झन्डा चोक पुग्यो। चतरा बजारतिर जाने बाटा मारियो। बाटोभरि कुम्भ मेलाको बोर्ड र ब्यानर राखिएका छन्। मेला स्थलभन्दा अगाडि आउने चतरा बजारबाट भिडभाड बाक्लियो। बजार प्रवेश गर्नु द्वारहरू बढाएका छन्। ठाउँ ठाउँमा सुरक्षा पोस्टहरू छन्। कुम्भ मेलामा नेपालबाट मात्रै होइन, भारतबाट समेत थुप्रै भक्तजनहरू आउने गरेका छन्। विश्वमै सबैभन्दा धेरै हिन्दूहरू एक हुने कुम्भ मेलामा भक्तजनहरू आउँछन् अनि पवित्र नदीको तटमा स्नान गर्छन्। चतरा सुनसरी जिल्लाको एउटा धार्मिक स्थलको रूपमा रहेको छ। सुनसरी जिल्लाको मात्र नभएर सम्पूर्ण नेपालकै एउटा महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा चतरालाई लिन सकिन्छ। हामी चतराको प्रवेशद्वारतर्फ अगाडि बढिरहेका छौँ। यो गेट प्रवेश गरेपछि यहाँ मठ मन्दिरतर्फ पुग्न सकिन्छ। हामी यहाँ कुम्भ मेलामा गाडी लग्न पाइँदैन, वान वे मात्रै हुन्छ। त्यसकारण हामीले यहाँ पार्क गऱ्यौँ गाडीलाई। त्यसपछि हिँड्दै मेलातर्फ लाग्यौँ। कुम्भ मेलामा सर्वसाधारण भक्तजनहरूको असाध्यै नै भिड देखियो। मेलामा विभिन्न धर्मगुरुहरूको प्रवचन उपदेश सुन्न पाइयो। कुम्भ मेलामा गाइस साँच्चीकै एकदमै भिड छ।
लिजा, मैले सोचेँ त हराइस। लिजा फेरि हराइस त।
So guys, you can see the crowd of Kumbh Mela. मेरो चाहिँ खुट्टा दुखेर म मर्न आँटिसकेँ, त्यहाँ माथि हिल्स लगाएर आएको थिएँ यस्तोमा। म पुरै
फाइनली गाइज हाम्रो कुम्भ मेलाको घुमघाम पनि सकियो।
म हिँड्न पनि मन लागिरहेन,
1 किलोमिटर हिँड्नु पर्यो, त्यसपछि हाम्रो पार्किङ आउँछ। बडा तनाव छ यार।
मेरो खुट्टा दुखिसक्यो, फोका उठिसक्यो होला।
ल गाइज अब हामी फाइनली
घरतर्फ लाग्दैछु। धेरै नजिक ल्याइछु।